चुनाव बिथोल्ने गरी राजपा आन्दोलनमा उत्रिएपछि असार 14मा निर्वाचन गर्ने कि सार्ने भन्नेमा सत्ता पक्ष नै दुविधामा आन्दोलन रोकेर वार्ताको जालझेलमा नफस्ने राजपा नेताहरूको प्रतिक्रिया। बदलिएको परिस्थितिमा सुरक्षा रणनीति र योजना प्रभावकारी बनाउन गृहमन्त्रीले निर्वाचन आयोगको आग्रह, यथेष्ट प्रबन्ध मिलाइने गृहमन्त्री शर्माको भनाई। स्थानीय तहको संख्या बढाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चले जारी गरेको अन्तरिम आदेश यथावत। न्याय परिषदद्वारा आगामी प्रधान न्यायाधीशका लागि 6 न्यायाधीशको नाम संवैधानिक परिषदमा सिफारिस। बंगलादेशमा लगातारको वर्षापछि आएको पहिरोका कारण मृत्यु भएकाको संख्या 107 पुग्यो। वर्षा नरोकिएपछि उद्धारमा समस्या। र एएफसी एसिया कप छनौटको दोस्रो खेलमा नेपाल र यमन बराबरीमा रोकिए, छनौट हुने दुवै टोलीको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
राष्ट्रिय जनता पार्टी चुनाव बिथोल्ने गरी आन्दोलनमा उत्रिएपछि असार 14मै निर्वाचन गराउने कि सार्ने भन्नेमा सत्तारूढ दलहरू दुविधामा परेका छन्। राजपा चुनावमा आउने लिखित सहमति गर्न तयार हुने हो भने निर्वाचन मिति हेरफेरमा लचिलो हुन सक्ने संकेत सत्तारूढ दलहरूको छ। सत्तारूढ प्रमुख दल कंग्रेसका मधेसी नेताहरूले स्थिति असहज हुने विश्लेषण गर्न थालेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मुख्य राजनीतिक दलहरूको मनस्थिति बुझ्न हिजो साँझ सिंहदरबारमा बैठक बोलाउनु भएको थियो। त्यहाँ चुनाव सार्ने औपचारिक प्रस्ताव कसैले पनि राखेन, तर कंग्रेस नेता तथा पूर्व गृहमन्त्री विमलेन्द्र निधिले तराई मधेसमा स्थिति केही बिग्रिन थालेको जानकारी भने गराउनुभयो। सिंहदरबारको बैठक अघि हिजो नै बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकमा निधि र केन्द्रीय सदस्य रमेश रिजाल लगायत नेताहरूले मुठभेड निम्त्याएर चुनावमा जान नहुने धारणा व्यक्त गरेका थिए। प्रतिपक्षी एमाले भने कुनै पनि हालतमा चुनाव रोक्न नहुने धारणा अघि सारेको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा सत्तारूढ दलहरू घुमाउरो पारामा चुनाव सार्ने दिशामा जान खोजेको जस्तो देखिएको एमाले अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। बैठकपछि अध्यक्ष ओलीले भन्नुभयो, भन्न खोज्ने तर भन्न नसक्ने जस्तो देखियो। चुनाव सार्न खोजेको हो कि नगराउन खोजेको हो कि यसका लागि के बहाना हुन सक्छ भनेर खोजिरहे जस्तो पनि देखियो। चुनावबाट भाग्न खोज्दै हुनुहुन्छ कि जस्तो पनि लाग्यो। चार दलले आज एकपटक राजपासँग छलफल गर्ने निर्णय गरेका छन्। त्यो बैठकमा असार 14 गतेकै चुनावका लागि मनाउन अधिकतम प्रयास गर्ने नेताहरूले बताएका छन्। बैठकपछि कंग्रेस नेता रामचन्द्र पौडेलले भन्नुभयो, चुनाव सार्ने भन्दा पनि 14मै कसरी गर्ने भनी हामी सहमति गर्ने प्रयासमा छौं। राजपाले अघि सारेका संविधान संशोधन लगायत विषयहरू अहिले चुनाव अघि सम्भव नभएको विश्लेषण चार दलको बैठकमा भएको थियो। तर अन्य मागहरू र प्राविधिक कठिनाईलाई सम्बोधन गर्नका लागि उपाय खोज्न सकिने धारणा सत्तारूढ दलको छ।
राष्ट्रिय जनता पार्टी नेपालले आफूहरू आन्दोलन रोकेर वार्ताको जालझेलमा नफस्ने प्रतिक्रिया दिएको छ। राजपा शीर्ष नेताहरू आन्दोलन परिचालनका लागि तराई मधेसका जिल्लामा जाने भएकाले सरकारले हिजोका लागि निर्धारण गरेको वार्तामा सरकारले बुधबार आजका लागि निर्धारण गरेको वार्तामा सहभागी हुन नसक्ने उनीहरूको भनाइ छ। राजपा नेता राजेन्द्र महतोले आफूहरूले उठाएको माग सम्बोधन हुने अवस्था आएपछि मात्रै छलफलमा बस्न सकिने बताउनुभयो। उहाँले भन्नुभयो, अध्यक्ष मण्डलसहित सबै नेताहरू बुधबारदेखि जिल्ला जाँदैछौँ। आन्दोलनका लागि जिल्ला जान लागेका बेला त्यसलाई रोक्न सरकारले जाल झेल गर्न खोजेको स्पष्ट हुन्छ, त्यसमा हामी फस्दैनौँ। महतोले निर्वाचनको म्याद थप्न आफूहरूको माग नरहेको भन्दै मुद्दाको सम्बोधनमा सरकार संवेदनशील नबनेको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, जतिपटक म्याद थपे पनि मुद्दाको सम्बोधन भएन भने अवस्था त्यस्तै रहन्छ। संविधानलाई सच्याउने दिशामा प्रमुख दलहरू अग्रसर हुनु पर्यो, अनि मात्र चुनावको वातावरण बन्छ। यसैबीच संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय जनता पार्टी राजपाको आन्दोलनले स्थानीय तहको निर्वाचनमा मधेसीको मताधिकार खोसिने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले लोकतान्त्रिक व्यवस्थामा निर्वाचन बहिष्कार गरेर अलोकतान्त्रिक व्यवहार देखाउनु भन्दा प्राप्त उपलब्धि संस्थागत गर्न र बाँकी अधिकार प्राप्तिका लागि जनताको मत प्राप्त गर्न राजपालाई निर्वाचनमा आउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, जनता निर्वाचन चाहेकाले जस्तोसुकै आन्दोलनले पनि मतदान गर्न रोक्न सक्दैन। पहिलो चरणको निर्वाचनमा विप्लव नेतृत्वको माओवादीले निर्वाचन बहिष्कारका साथै बम विस्फोटसम्मको कार्य गर्दा समेत जनता मतदान गर्नबाट पछि नहटेकोबाट निर्वाचनको विपक्षमा रहेका राजनीतिक दललाई सचेत भएर निर्वाचनमा आउनुपर्ने उहाँको भनाइ छ।
प्रमुख विपक्षी एमाले स्थानीय तहको दोस्रो चरणको निर्वाचन फेरि पनि सार्ने कुरा मान्य नभएको स्पष्ट पारेको छ। तीन पटक सारिसकेको चुनाव फेरि कुनै पनि बहानामा सार्न नमिल्ने एमालेको जिकिर छ। एमाले स्थानीय निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिको बैठकले दोस्रो चरणको स्थानीय तहको निर्वाचन असार 14 गते तोकिएको मितिमै सम्पन्न गर्नुपर्नेमा जोड दिएको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कुनै पनि बहानामा निर्वाचनलाई पछि धकेल्ने षड्यन्त्रका विरुद्ध सजग रहन बैठकले आम जनतालाई आह्वान गरेको छ। निर्वाचनलाई पछि धकेल्ने र अन्यल सृजना गर्ने कुनै पनि कुराप्रति नेकपा एमालेको गम्भीर असहमति रहने कुरा स्पष्ट पार्न चाहन्छौं।
स्थानीय तह दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवारी मनोनयन गर्न 2 दिन मात्रै बाँकी रहँदा निर्वाचनलाई लिएर संशय कायमै छ। निर्वाचन आयोगले उम्मेदवारी मनोनयनका लागि पर्सि शुक्रबारको समय तोकिएको छ। तर राष्ट्रिय जनता पार्टी नेपाल राजपाले निर्वाचन कार्यक्रम बिथोल्ने गरी तराईका जिल्लामा आन्दोलनका कार्यक्रम ल्याएपछि मनोनयनमा असहजता आउने सम्भावना देखिएको छ। संविधान संशोधन र स्थानीय तहको संख्या वृद्धि बिना चुनाव स्वीकार्य नहुने भन्दै राजपाले आन्दोलन घोषणा गरेको छ। आन्दोलनको प्रभाव तराईका जिल्लामा बढी देखिएको छ। दोस्रो चरणमा प्रदेश नम्बर 1, 2, 5 र 7 का 43 जिल्ला, नवलपरासी र रुकुमका केही भाग समेत गरी 461 स्थानीय तहमा निर्वाचन हुन लागेको छ। तराईका चितवन बाहेकको 19 जिल्ला दोस्रो चरणमै परेका छन्। राजपाको आन्दोलनले तराईका जिल्लामा निर्वाचनलाई लिएर सुरक्षा चुनौती बढ्ने विश्लेषण गरिएको छ। निर्वाचन आयोगले हिजो गृहमन्त्री जनार्दन शर्मालाई भरपर्दो सुरक्षा व्यवस्था मिलाउन भनेको छ। गृहमन्त्री शर्मालाई आयोगमा डाकेर प्रमुख आयुक्त अयोधी प्रसाद यादव सहितका पदाधिकारीले बदलिएको परिस्थितिमा सुरक्षा रणनीति र सुरक्षा योजना प्रभावकारी हुनुपर्नेमा जोड दिएका छन्। आयोग प्रवक्ता सूर्यप्रसाद शर्माले मनोनयन पत्र दर्ता कार्यदेखि मतदाता शिक्षा, निर्वाचन प्रचार प्रसार, मतदान तथा मतगणना लगायतका सम्पूर्ण निर्वाचन कार्यक्रम सञ्चालनका लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाउन गृहमन्त्रीसँग भनिएको बताउनुभयो। शर्माले समस्या समाधानका लागि राजनीतिक तहमा पहल जारी रहेकाले सकारात्मक वातावरण बन्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले निर्वाचनका लागि यथेष्ट सुरक्षा प्रबन्ध मिलाइने समेत प्रतिबद्धता जनाउनु भएको छ। यसैबीच अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी गृहमन्त्री जनार्दन शर्मासँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला।
निर्वाचनका दौरान स्थानीय तहको संख्या बढाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश यथावत रहने भएको छ। संयुक्त इजलासले जारी गरेको अन्तिम आदेश विरुद्ध उपप्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले दिएको निवेदन सर्वोच्च अदालतले दरपेट गरिदिएको हो। गच्छेदारको तर्फबाट महान्यायाधिवक्ता रमण श्रेष्ठले निवेदन दर्ता गराउनु भएको थियो। सर्वोच्च अदालतका सहायक प्रवक्ता विश्वराज पौडेलले महान्यायाधिवक्ताले दर्ता गरेको निवेदन दरपेट भएको बताउनुभयो। संयुक्त इजलासले दुवै पक्षको सुनवाईपछि जारी गरेको अन्तरिम आदेशमाथि सुनवाई हुने नियम नरहेको भन्दै सर्वोच्च प्रशासनले निवेदन अस्वीकार गरेको हो। गत जेठ 12 गते सर्वोच्च अदालतले तराईमा 22वटा स्थानीय तह थप्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न भन्दै अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीशद्वय ईश्वर खतिवड़ा र सपना मल्ल प्रधानको इजलासले स्थानीय तह निर्वाचन ऐन लगायतका कानून विपरीत हुने गरी सरकारले निर्णय गरेको भन्दै अन्तरिम आदेश दिएको थियो। आन्दोलनरत मधेसी दलहरूले तराई मधेसमा जनसंख्याको आधारमा स्थानीय तह कायम हुनुपर्ने भन्दै संख्या बढाउन माग राख्दै आएका छन्। यसैबीच भरतपुर मतगणना विवादमा सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई असार 6 गतेसम्मका लागि स्थगित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। न्याय परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि गोपाल पराजुली सहित 6 जनाको नाम संवैधानिक परिषदमा पठाएको छ। ललितपुरको कुपण्डोल स्थित परिषद कार्यालयमा हिजो बसेको बैठकले प्रधान न्यायाधीशका लागि योग्य रहेको भन्दै उनीहरूको नाम संवैधानिक परिषदमा पठाएको हो। प्रधान न्यायाधीश सुशीला कार्कीले उमेर हदका कारण गत बुधबार अवकाश पाएपछि वरिष्ठतम न्यायाधीश पराजुलीले सर्वोच्च अदालत सम्हाल्दै आउनु भएको छ। न्याय परिषदले सिफारिस गरेको नाममा 1 नम्बरमा पराजुलीलाई राखिएको छ। न्यायाधीश दीपक राज जोशी, ओमप्रकाश मिश्र, देवेन्द्र गोपाल श्रेष्ठ, चोलेन्द्र शमशेर जवरा र जगदीश शर्मा पौडेल समेत प्रधान न्यायाधीशका लागि योग्य रहेको भन्दै न्याय परिषदले नाम पठाएको छ। न्याय परिषदले पठाएको नाममा छलफल गर्दै संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गर्नेछ। सर्वोच्च अदालत नेतृत्वविहीन भएको एक सातापछि न्याय परिषदले हिजो प्रधान न्यायाधीशका लागि नामहरू सिफारिस गरेको हो।
नेपाल र चीनबीच पटक पटक प्रस्तावित परराष्ट्र मन्त्री स्तरीय बैठक अझै टुङ्गो लाग्न सकेको छैन। परराष्ट्र मन्त्री स्तरीयमा नै आपसी विश्वास बढ्न नसक्दा यो र अन्य संयन्त्रमा बैठक समेत समयमा हुन सकेका छैनन्। नेपालले लगातार आग्रह गरे पनि चीनले बैठक अस्वीकार गरेकै कारण यसअघि सर्दै आएको जानकारी अर्थ र परराष्ट्रका अधिकारीले दिए। गत वर्ष भदौमा तय भएको बैठक नभएपछि नेपालले गत माघमा पहल गरे पनि चीनले भने जवाफ दिएको छैन। चीनले विभिन्न कारण देखाउँदै बैठक अहिलेसम्म सार्दै आएको दावी परराष्ट्र अधिकारीको छ। परराष्ट्रका एक वरिष्ठ सहसचिवले भन्नुभयो, चीनसँग संयन्त्रहरूको नियमित बैठक नहुनु गम्भीर कुरा हो। माथिल्लो स्तरबाट पहल नै हुन सकेको छैन। नेपाल भ्रमणमा लगातार आउने चिनिया थिङ्क ट्याङ्कका प्रतिनिधिले भने नेपालका तर्फबाट बेवास्ता भएको कारण संयन्त्रको बैठक हुन नसकेको दावी गर्दै आएका छन्। चीनले अघि बढाएको वान बेल्ट वान रोड ओभरमा नेपालले हस्ताक्षर गरे पनि चीनबाट नेपालतर्फ भइरहेका पछिल्ला थिङ्क ट्याङ्कका भ्रमणहरूमा यस्ता असन्तुष्टि बाहिर आउने गरेका छन्। नेपालको राजनीतिक घटनाक्रम, राजनीतिक दलहरूको गतिविधि र अन्तर्राष्ट्रिय सम्बन्धलाई चीनले आफ्नो थिङ्क ट्याङ्क मार्फत नै बढी नियाल्ने गरेको छ। नेपालले गत वर्ष भएको सम्झौता कार्यान्वयनमा खासै काम नगरेको चिनिया थिङ्क ट्याङ्कहरूको आरोप छ, तर सरकारले यस्तो आरोपको खण्डन गर्दै आएको छ।
रोजगारीका लागि 2 वर्ष अघि अफगानिस्तान पुगेका 3 नेपाली युवा 15 महिनादेखि काबुलमा अलपत्र परेका छन्। कास्कीका गोविन्द पौडेल र हेमप्रसाद गुरुङ तथा पर्वतका मिनबहादुर छेत्री काबुलमा अलपत्र परेका हुन्। उनीहरूले नेपाल फर्कनका लागि पहल गरिदिन परराष्ट्र मन्त्रालयमा निवेदन दिएका छन्। क्यामिलट इन्टरनेसनल बिजनेस नामक कम्पनीमा कार्यरत उनीहरूलाई केही महिना अघि कम्पनीले निकालेको थियो। हाल आफूहरू बेरोजगार र बेतलबी भई अलपत्र अवस्थामा रहेको गोविन्द पौडेलले बताए। भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले दिल्लीस्थित अफगानिस्तानका राजदूत सैद मोहम्मद अब्दलीलाई हिजो भेटी उनीहरूको फिर्तीका लागि आवश्यक प्रक्रियामा सहजीकरणका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। जवाफमा अफगानिस्तानका राजदूतले आफूले सक्दो पहल गर्ने आश्वासन दिएको दिल्लीस्थित नेपाली दूतावासका प्रवक्ता हरि ओडारीले जानकारी दिनुभयो।
स्थानीय निकाय निर्वाचनमा बर्दियाका 53वटा मतदान स्थललाई अति संवेदनशील मानिएको छ। भारतसँग जोडिएको सीमावर्ती क्षेत्र बाँसगढी लगायतका ठाउँलाई अति संवेदनशील क्षेत्रका रूपमा लिएको प्रहरी उपरीक्षक भरत बहादुर बोहराले बताउनुभयो। ती स्थानमा सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ। यसै गरी जिल्लामा संवेदनशील 42 र सामान्य 58 मतदान स्थल रहेका छन्। ती क्षेत्रमा सुरक्षाका पर्याप्त जनशक्ति परिचालन गरिएको छ। निर्वाचनका लागि नेपाली सेना करिब 500, सशस्त्र प्रहरी 500, नेपाल प्रहरी 1200 र म्यादी प्रहरी 1600 बढी परिचालन गरिएको स्थानीय प्रशासनले जनाएको छ। निर्वाचन अघि 48 घण्टा सीमा बन्द गरिने र सीमामा आपराधिक गतिविधि रोक्न भारतीय सीमा सुरक्षा बलले सहयोग गर्ने भएको छ। सीमावर्ती क्षेत्रमा दुवै मुलुकका सुरक्षाकर्मीले संयुक्त गस्ती गर्दै आएका छन्। निर्वाचनलाई मध्यनजर राख्दै राति 9 बजेपछि पसल, होटल बन्द गरिएको छ। शंकास्पद गतिविधि गर्नेलाई तत्काल नियन्त्रणमा लिन सादा पोसाकका प्रहरी परिचालन गरिएको छ।
कंग्रेसले हिजोसम्ममा 2 नम्बर बाहेक 3 प्रदेशका उम्मेद्वारको करिब करिब टुङ्गो लगाएको छ। केही दिनदेखि पार्टी केन्द्रीय कार्यालयमा निरन्तर बसिरहेको कार्य सम्पादन समिति बैठकले विराटनगर महानगरपालिका, दाङको तुलसीपुर र गोरई नगरपालिका बाहेक अरू सबै स्थानीय तहको उम्मेद्वार टुङ्गो लगाएको जनाएको छ। विराटनगर महानगरपालिकामा पार्टीको संस्थापन पक्षले सांसद अमृत अर्याललाई उम्मेद्वार बनाउने मनस्थिति बनाएको छ। अर्यालको लोकप्रियताका कारण चुनाव जित्न सहज हुने पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको तर्क छ। नेता शेखर कोइरालाले भने भीम पराजुलीलाई अघि सार्नु भएको छ। संस्थापन पक्षबाट डिला सङ्ग्रौलाले पनि मेयरमा दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी एमाले पनि प्रदेश नम्बर 5 र 7 का सबै जिल्लाका स्थानीय तहको उम्मेद्वार टुङ्गो लगाएको छ। एक साता अघि नै प्रदेश 7 को टुङ्गो लगाइएकोमा प्रदेश नम्बर 5 को अन्तिम नामावली सार्वजनिक गरिएको छ। प्रदेश नम्बर 5 का 12वटा जिल्लामा 4 उपमहानगरपालिका समेत रहेका छन्। सम्बन्धित गाउँ र नगर कमिटिको सिफारिसमा प्रदेश संगठन र स्थायी समितिले उम्मेद्वारको अन्तिम टुङ्गो लगाएको एमाले जनाएको छ।
नेपाल प्रहरीको उपत्यका ट्राफिक प्रहरी महाशाखाले हिजोदेखि जेब्रा क्रसिङ र आकाशे पुलबाट बाटो नकाट्ने पैदल यात्रीबाट 200 रुपैयाँ जरिवाना असुल्न बन्द गरेको छ। गृहमन्त्री जनार्दन शर्माको निर्देशनमा उपत्यका ट्राफिक प्रहरी महाशाखाले जेब्रा क्रसिङ र आकाशे पुलबाट बाटो नकाट्ने पैदल यात्रीबाट 200 रुपैयाँ जरिवाना असुल्न बन्द गरेको हो। शर्माले सडकका आवश्यक सबै ठाउँमा जेब्रा क्रसिङ लगायतका भौतिक पूर्वाधार निर्माण नभएकाले तत्कालका लागि जरिवाना नअसुल्न उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुख डीआईजी मिङमार लामालाई निर्देशन दिनुभएको हो। गत जेठ 16 गतेदेखि ट्राफिक प्रहरीले जेब्रा क्रसिङबाट र आकाशे पुलबाट बाटो नकाट्ने पैदल यात्रीलाई जरिवाना स्वरूप 200 रुपियाँ र पैसा नहुनेलाई 3 घण्टा सचेतना शिक्षा दिने अभियान सुरु गरेको थियो। ट्राफिक महाशाखाका डीआईजी लामाले भन्नुभयो, जरिवाना हटाएको नभनौं, केही समयका लागि स्थगित गरेका हौं। सचेतना शिक्षा 3 घण्टाको सट्टा आधा घण्टामा सञ्चालन गर्नेछौं। बाँकी सबै परिस्थिति हेरेर परिमार्जन गर्दै लैजानेछौं। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल 19 खर्ब 58 अर्ब रुपियाँ कर्जामध्ये झण्डै आधा अनुत्पादक क्षेत्रमा प्रवाह भएको छ। छिटो र धेरै प्रतिफल आउनुका साथै जोखिम पनि कम हुने भएकाले ब्याङ्क तथा वित्तीय संस्थाको ठूलो लगानी यो क्षेत्रमा प्रवाह भएको हो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत वैशाखसम्ममा 8 खर्ब 26 अर्ब रुपियाँ अनुत्पादक क्षेत्रमा जस्तै ओभरड्राफ्ट, सेयर मार्जिन, घरजग्गा तथा हायर पर्चेजमा लगानी भएको छ। यो कुल कर्जाको 42.2% हो। 2073 वैशाखको तुलनामा गत वैशाखसम्म यस्तो कर्जा 29.2%ले बढेको छ।
पहिलो पटक एक कन्टेनर वाहक रेलवे र्याक भारतको विशाखापट्टनम बन्दरगाहबाट नेपाल भित्रिएको छ। नेपालका आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको वस्तु बोकेर आएको सो र्याक गैराती वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा प्रवेश गरेको हो। बिहिबार विशाखापट्टनमबाट हिँडेको सो रेल 5 दिनपछि हिजो वीरगञ्ज आइपुगेको सिर्सिया सुक्खा बन्दरगाह स्थित भन्सार कार्यालय प्रमुख सूर्य सेडाईले जानकारी दिनुभयो। नेपाली आयात निर्यातकर्ताले हालसम्म तेस्रो मुलुक व्यापारका लागि भारतको कोलकाता बन्दरगाह मात्र उपयोग गर्दै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशको दक्षिण पूर्वी क्षेत्रमा भारी वर्षासँगै आएको पहिरोका कारण मृत्यु भएकाको संख्या 107 पुगेको छ। केही दिन यताको वर्षापछि बङ्गलादेशको दक्षिणी क्षेत्र बाढी र पहिरोको चपेटोमा परेको छ। रङमती जिल्लामा मात्रै 60 जनाको मृत्यु भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो जिल्लामा दर्जनौं घर पहिरोमा पुरिएको तथा केही सर्वसाधारण बेपत्ता भएको बङ्गलादेशी अधिकारीले बताएका छन्। प्रभावित क्षेत्रमा मौसम प्रतिकूलताका कारण उद्धार तथा राहतमा समस्या भएको छ। दक्षिण क्षेत्रमा पहिरोका कारण टेलिफोन सेवाका साथै विद्युत आपूर्ति समेत अवरुद्ध भएको छ। अविरल वर्षाका कारण ढाका र चिताङ्गोको सवारी आवागमन समेत प्रभावित भएको छ।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले यमनसँग गोलरहित बराबरी खेलेको छ। राजधानीको हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेल बराबरीमा सकिएपछि छनौट खेलमा नेपालले पहिलो अङ्क जोडेको हो। यो सँगै सन् 2019मा हुने एसियन कप फुटबल खेल्ने नेपालको सम्भावना कायमै रहेको छ। अधिकांश खेल आफ्नो नियन्त्रणमा राखे पनि नेपालले गोल भने गर्न सकेन। गोल गर्ने करिब आधा दर्जन सुनौला अवसर नेपालले खेर फालेको थियो। विपक्षीका 7वटा प्रहार असफल बनाएका नेपालका goalkeeper Kiran Chemjong man of the match घोषित भए। नेपाल पहिलो खेलमा फिलिपिन्ससँग 4-1ले पराजित भएको थियो भने यमनले ताजिकिस्तानलाई 2-1ले हराएको थियो।
अब मौसम। बंगालको खाडीबाट पूर्वी भाग हुँदै यो वर्षको मनसुन नेपाल प्रवेश गरेको छ। हिजोबाट क्रमिक रूपमा मनसुन प्रवेश गरे पनि पूर्ण रूपमा सक्रिय हुन र देशका बाँकी भागमा फैलिन अझै केही दिन लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्य वर्षहरूको तुलनामा यो वर्ष 2 दिन ढिला गरी मनसुन सुरु भएको हो। पूर्वी र पश्चिमी भेगमा आज बदली हुने र केही भेगमा वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। मध्य क्षेत्रका केही स्थानमा वर्षा समेत हुने महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ। हवस् त प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।